नमस्ते सबैजनालाई है, फेरि पनि स्वागत छ यो मेरो सानो भ्लगमा। र आज चाहिँ फेरि यहाँ एउटा नेपाली मुभी लागेको रहेछ, अन्त त्यसले गर्दा चाहिँ हेर्न आएको छु। अनि त्यताबाट फेरि एउटा साथीले एउटा सामान पनि ल्याइदिनु भएको छ है, त्यो पनि रिसिभ गर्ने हो। ठिकै जस्तो क्रस गरेर जानु त होला नि, किनभने यहाँ अब वेट गर्न अलिक टाइम लाग्छ है। त्यही भएर चाहिँ क्रस गरेर पल्लोपट्टि जाँदैछु। यो गोल्डन बेल भन्नेमा लागेको हो पिक्चर चाहिँ, नेपाली मुभी। हुन्छ, अस्ति पनि आउनु चाहिँ आएको थिएँ म पटकवारी। यो नेपाली चाहिँ सेकेन्ड टाइम हो नेपाली मुभी चाहिँ है। हिन्दी मुभी चाहिँ मैले पहिला पनि हेरिसकेको थिएँ। अब फर्स्ट मुभी चाहिँ मैले यहाँ कभी अलविदा ना कहना भन्ने हेरेको होइन। र त्यो चाहिँ जग्गा चाहिँ यहाँ होइन, अर्कै जग्गा हो। र अझ चाहिँ जानुपर्ने छ माथि फ्लोरमा पो थियो। र आज चाहिँ हामी यहाँ दार्जिलिङको दिदीहरू पनि आउनु भएको रहेछ है, दिदी बहिनीहरू सबैजना है। म चाहिँ कालिम्पोङको हो।
हामी कालिम्पोङ।
ए कालिम्पोङ बहिनीलाई चिनेको जस्तो पो लागेको त म त। ए अच्छा, ए सानोको बुढामा। हजुर, ए चिन्नुहुन्छ मलाई? ए म चिन्दिनँ त्यसो। सानोको चाहिँ हस्बेन्ड हो म। पहिला चाहिँ यहीँ थियो कि, तर अहिले चाहिँ अब ल म चाहिँ आज यहाँ आइपुगिसकेको छु है। र अब यहाँ एक दुई साथीहरू खोज्नुपर्ने छ। अब मभन्दा अलिक अगाडि आएको छ अरे कि, एकपल्ट चाहिँ गएर साथीहरूलाई भेट्ने कोसिस गर्छु म। ए त्यहाँ फोटो सेसन गर्दा रहेछ हो। आज चाहिँ हेलो, हाम्रो साथीहरू आएको छ है।
अनिल भाइ, धेरै दिन बाद भेट भयो।
ल धेरै दिन बादमा भेट भएको, हामी चाहिँ नेपाली मुभी हेर्न आएको आज चाहिँ।
नेपाली मुभी हेर्न है हामी।
ल खोइ को हो?
माथि हुनुहुन्छ आज हाम्रो विजय बरालज्यू यहाँ सिङ्गापुरमा आउनु भएको छ है। सो अनिल भाइसँग आजको टचअप। हजुरलाई धन्यवाद विजय बरालज्यू, हजुरलाई सिङ्गापुरमा कस्तो लागिरहेछ हजुरलाई?
हजुर।
Thank you so much.
अब हामी चाहिँ पिक्चर हेर्न लागेको है। सायद भित्र सबैजना पसिसक्यो होला यहाँ बहिनीहरूसँग है। ल हामीलाई खै यति नै हो। ए आऊ बहिनी आउनुहोस्। ए सरी, सँगै जाउँ, एउटै लाइनमा हिँडौँ न। ल अब चाहिँ यहाँबाट लाग्यौँ है भित्र। चारजना, मेरो यहाँ अलरेडी दिइसकेको छु। यहाँ पाँचजना। ल अब यहाँबाट चाहिँ इन भइदिउँ है भित्र। के टिकटक बनाउन आँट्नु भयो क्या हो?
बनाइसकेको।
ए बनाइ पनि सक्नु भएको? ठिकै छ त्यसो भने, बनाइसक्नु भयो भने। ल कता कता जानुपर्ने हौ? अब चाहिँ हाम्रो यहाँ पिक्चर सुरु हुन आँटेको जस्तो है। ल अब चाहिँ हाम्रो पिक्चर सुरु भयो। अहिले चाहिँ हामी पिक्चर हेरेर अब निस्केको है। मलाई चाहिँ अब ठिकै लाग्यो अब, तर यहाँ हाम्रो चेलीबेटीहरूलाई चाहिँ अलिक अल्छी लाग्यो भन्दै थियो। तर हल्का कमेडियन पनि रहेछ यो मुभीमा चाहिँ, लभ स्टोरी कमेडियन है। मलाई चाहिँ अब मन पऱ्यो। अहिले चाहिँ अब यहाँ स्टोरी चेन्ज भएको थियो नि त कि, अब चाहिँ इन्ट्रेस्ट हुँदै थियो यिनीहरू। के चाहिँ युट्युबमा? ए होइन, अनलाइन उयसमा नै आयो।
यो अन्जुले चाहिँ हामी पिक्चर हेर्दै गरेकोलाई चाहिँ उठाएर ल्याएर होइन, ऊ त यहाँ टिकटक बनाउनु पो रहेछ।
त्यही माथि नि एकपल्ट, त्यही माथि नि हामीले जहिले पनि मुभी हेर्न जान्छौँ यहाँ नेपाली मुभी होइन, जहिले पनि हामीले लाइभ भिडियो गर्छौँ। यहाँ भिडियो गर्दा एउटा केटी आउँछ कि, अन्त के भन्छ भन त, यो भिडियो नगर्नु होला, भिडियो नगर्नु, ऊ चाहिँ को हो, उसलाई कसले भन्छ, त्यो त मलाई जान्नु छ है।
ल ल, अब त्यसो भने म यहाँबाट कहाँ गएको एक्चुली हामी चाहिँ
यता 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 भन, ऊ यहाँबाट यस्तो गोर्खा ऊ यहाँ पर छ हौ।
जाउँ न त अन्त त्यसो भने। ल अब चाहिँ हामी हिँडेर जाँदै गरेको गोर्खा प्यालेस। यहाँबाट कति मिनट लाग्छ? 5-6 मिनट लाग्छ। कस्तो 5-6 बजीतिर नि कस्तो घाम लागेको है। यहाँबाट अब जानुपर्ने कता हो हामी चाहिँ?
त्यहाँ होइन फेसको खोइ बुगिसको गोल्डन भिलेज छ। ए
यहाँनिर चाहिँ खानाहरू चाहिँ यसरी पकाएर है रेडी गरेर राखेको हुन्छ। यसलाई चाहिँ इकोनोमिक राइसहरू पनि भन्छ, किनभने व्हाइट राइस थियो अनि सब्जीहरू चाहिँ आफूले चुज गर्दा मिल्छ। यो चाहिँ चाइनिज कुजिन हो। दामी
घरबाट ल्याएर मलाई कस्तो होला है।
डिस्कस गर्दैछ यिनीहरू।
भिडियो गर, यहाँ कस्तो हाततिर कस्तो कलाहरू देखाइरहेको छौँ हामीले। हामी त त्यो विक्रमहरूको प्रोग्रामहरू हुँदाखेरि चाहिँ हामी खासमा हिँडेर आउँथ्यौँ होइन, विक्रम कालीकोटीहरू, अन्त त्यो को पो उनीहरू आएको, याङ्कीहरू आएको बेलामा चाहिँ होइन। अन्त मैले चाहिँ अहिले यिनीहरूलाई भने हामी मुभी हेरेर हिँडेर ती हो गोर्खाबाट ती हो भनेर हिँडाएर ल्याएको भन्दा यो बाटो त मलाई थाहै छैन। अहिले थाहा भयो कि हामी मुभी हेरेर सधैँ ट्याक्सीमै जान्थ्यौँ नि भनेर। कस्तो टाढो, कस्तो गरम, सुषमा दिदी रिसाएर।
गरम चाहिँ हेभी छ है, तर
अन्त
पसिना बिचरा हेर गरमले पसिना खलखल भइसकेको छ होइन।
भोक पनि हराइसक्यो।
उहाँबाट यस्तो गएर देब्रे जाँदा हुन्छ त। ए ट्राफिक लागिरहेको छ त, जाउँ जाउँ जाउँ। पहिला चाहिँ यहाँनिर सिङ्गापुरमा चोर बजार भन्थ्यो है, अलिबाबा मार्केट थियो कि पहिला, अहिले सबै उडाएको हो नि त।
हामी आउँथ्यौँ यहाँनिर होइन, अन्त कस्तो बिना सामानहरू किन्थ्यौँ।
नभए चाहिँ यहाँ हो कस्तो चोर बजारहरू, यो बाटो यहाँनिर पुरा हुन्थ्यो। अहिले सब कस्तो हुन्थ्यो शनि आइतबार त आम्मामा क्या भिड हुन्थ्यो अन्त यहाँनिर। हेत्तेरिका
चुसा चुसा अहिले
होइन तिमीले भिडियो बनाउँदा चुस क्या चुस लु ताना
खानु देऊ न अन्त, बनाए खानुहोस् खानुहोस् ल।
उयस हुन्छ नि त होइन, अहिले घोप्टिन्छ नि त फेरि।
ताना।
अमृत भन्ने कुरा चाहिँ यस्तै हुन्छ क्या है,
खेर परेको छैन भने खेरो जाँदैन
यहाँ चाहिँ
खेर
क्या, महँगो
पञ्चामृत
जाँदैन।
महँगो हुन्छ।
घोप्टाइदिएको थिएँ मैले हो, त्यही भएर चाहिँ यिनीहरू चाहिँ यसरी खाँदैछ।
उयस हुन्छ खाइहाल, अहिले उयस हुन्छ खेर छ भने।
बिर्सेर पनि यो आइमीको मा चाहिँ फलो गरेर चाहिँ बाटो नहिँड्नु है, यसरी हुँदा डुलाउँदो रहेछ त।
र पनि यिनीहरूले पत्याउँछ,
उहीँ हो भनेर आमामामा
यिनीहरू हराउने मान्छे हो।
होइन त्यस्तो बाहिर बस्छौ नि त तिमी, रात दिन कहाँ गोर्खा गइरहन्छ, त्यसको भरमा मात्रै हिँडेको हामी।
उहीँ हो भनेर हिँडाएर त है आमामा बिचरा सुषमा बहिनीको कस्तो हालत भयो पसिनाले भुरुक्कै।
$3 भए पनि के पनि गाडीमा मुस्कै भयो।
होइन त्यो अघि त्यो फोटो खिचेन। यो चाहिँ सिङ्गापुरको हेरिटेज हाउसहरू हो। यी चाहिँ हतपत भत्काउँदैन यिनीहरूले। अब त उहाँ आइपुगिहाल्यो त, मुस्ताफा उहीँ हो त अन्त। भिडियो भइरहेछ। ल हामी है
उसकोसँग साथी
यिनीहरू आउने मैले पुऱ्याउँदैन भन्छ धर्म।
यता हेर टिकटक। यत्रो यत्रो बोलमा भात दिन्छ भन्ने को हो? तिमी होइन? यत्रो यत्रो भनेको भए त गर्थिन नि त।
दामी। यो चाहिँ युट्युब।
ल्याउ न म फोटो
फोटो तान्दा कि ल अहिले चाहिँ हामी नै अब शकुन्तलामा खानासाना खाएँ है। अब चाहिँ म रुम लागेको। ल फेरि भेट्नेछु तपाईँहरूसँग है, नयाँ अनि नयाँ अर्को नयाँ नौलो भ्लग लिएर आउँछु। तबसम्मको लागि चाहिँ अब बाई बाई,